हेलो नमस्ते, म क्षितिज जङफुन हैन। धेरै पछि फेरि म नयाँ अर्को भिडियो लिएर आउने कोसिस गरिरहेको छु हैन। के छ तपाईहरुको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि धेरै पछि, एकदमै धेरै पछि, एक महिना जस्तो पछाडि भनौँ न, त्यसपछि आएको। अनि किनभने आज चाहिँ एकदम हिउँ पर्यो। अनि त्यसपछि हिउँ परिसकेपछि काममा जाने पनि भएन, यो चिप्लिन्छ भनेर पनि। अनि जाडो पनि माइनसमा चलिरहेछ अहिले टेम्परेचर, -6, -7, -5 छ हैन। पछाडि पुरै सेट्टै हिउँै हिउँ देखिराख्नु भएको छ होला। अनि त्यसपछि रुममा सुत्यासुती भयो। अहिले 3 बज्यो, 3 बजेसम्म रुममा सुत्यासुती, बाहिर निस्किनै मन नलाग्ने। अनि पछि झ्याउ लाग्यो क्या फेरि सुत्नलाई। अनि झ्याउ लागेपछि फेरि ल नजिकको मार्केट के छ त्यहाँ जाउँ भन्यो साथीहरू। अनि त्यसपछि जान लाग्यो। अनि एकजना साथी चाहिँ माल्टाबाट आएको साथी थियो। अनि ऊ 4-5 महिना जस्तो यहाँ बस्यो। अनि यहाँ फिङ्गर सिङ्गर सबै गरिसकेको थियो उसले। अनि त्यसपछि र पनि उसलाई यहाँ बस्न मन लागेन कि। अनि त्यसपछि ऊ उतै फर्किने, माल्टा नै फर्किन्छु भने। उसको माल्टाको भिजा स्टिल भ्यालिड नै छ। अनि त्यो भएर चाहिँ ऊ उतै ब्याक हुन्छु भनेर ऊ फर्किन लाग्यो। अब त्यो बिचमा अब अलिअलि सामान किन्न पर्यो, जाऊँ न त भनेर यसो मार्केटतिर जाँदैछौँ। अनि कस्तो भयो भने काम गर्न चाहिँ सकिन्थ्यो होला होइन, माइनसै भए पनि -6सम्म छ फिल चाहिँ। अनि अहिले -2 चलिरहेछ टेम्परेचर। अनि काम गर्न चाहिँ सकिन्थ्यो होला 1-2 घन्टालाई, तर कस्तो भइदियो भने हिजो पनि माइनसमै थियो, अस्ति पनि माइनसमै थियो, अलि अस्ति -7मा थियो। अनि त्यो बेला पनि काम गरियो के। अनि काम गरिसकेपछि अलिकति स्वास्थ्यमा समस्या आउला कि भनेर, यहाँ टन्सिल होला कि झैँ गरिरहेछ, घाँटी अलिकति घाँटीमा समस्या जस्तो देखाइरहेछ। अनि झन् यत्तिको चिसोमा देखाइ जति गरिराख्यो होइन, अनि काम गरिराख्यो भने चाहिँ समस्या होला आउला। अनि त्यसपछि झनै थला पऱ्यो भने त यो परदेशमा होइन, अनि कसरी काम गर्न सकिएला र बरु 1-2 दिनलाई चाहिँ बस्ने भनेर आज काम गरिएन। अब भोलि पनि माइनसमै छ छन त, तर हेरौँ अब कसरी हुन्छ, काम गर्न सकिने जस्तो भएछ भने गर्ने हुन्छ, नत्र भोलि पनि सायद छुट्टी हुनसक्छ। हिउँ परिराखेछ पुरै, हेर्नु पुरै हिउँ होइन, पुरा उता उता सब ठाउँ हिउँै हिउँ छ। अनि कस्तो हो भने रोडमा चाहिँ सफा हुन्छ के, रोडमा चाहिँ दामी सफा हुन्छ। अनि काम चाहिँ गर्न सकिन्थ्यो रोडको लागि, रोड हेरी अब फेरि रोडबाट हामी चाहिँ घरहरूतिर अनि भित्र उसतिर जानुपर्छ के अरे यो गल्लीहरूतिर। अनि गल्लीहरूमा चाहिँ सफा गरेको हुन्न, यस्तो हुन्छ पुरै चिप्लिन्छ। अहिले पनि यो चिप्लिराखेको छ। अनि त्यो भएर चाहिँ काम नगरे हो। खासमा पैसाभन्दा ठुलो त स्वास्थ्य हो। अब आफू अब त्यो स्वस्थ भनौँ न, आफू सकुशल भयो भने पैसा त भोलि कमाउन पाइन्छ, पर्सि कमाउन पाउँछ, दिन त टन्नै छ नि त। तर बिरामी भयो भने स्वास्थ्य त फेरि फर्काउन सकिँदैन नि त, त्यो भएर काम नगएको हो। अनि त्यस्तै छ। अरू कुरा मैले भनिहालेँ, हाम्रो साथी चाहिँ फर्किँदै हुनुहुन्छ, उहाँको पोल्यान्डको रहर पनि पुग्यो होला उहाँलाई। 4-5 महिना जस्तो बस्नुभयो। अनि उहाँलाई हट्टु भएर उहाँ चाहिँ म उतै नै फर्कन्छु, म यता बस्न चाहदिनँ भनेपछि उहाँ उता फर्किँदै हुनुहुन्छ। यहाँ गाडीमा हिउँ यस्तो छ, कसले डिल बनाइदिएछ, भी लेन लेन टाइन DAY, मैले चाहिँ भ्यालेन्टाइन डे भनेर लेखिदिएको छु है। हिउँमा यस्तो चिसो छ, यस्तो यहाँ हेर्नु, यहाँ बाटोमा यस्तो। अनि त्यो भएर हो साथीहरू होइन। अनि त्यसपछि मैले अब साथी उता फर्किने कुरा गरेँ नि त, अब कति धेरै साथीहरूले चाहिँ आउँछु आउँछु भन्नुहुन्छ के। अनि यहाँ आइसकेकोलाई थाहा हुन्छ कि।
यहाँको स्थिति के छ भनेर। अनि त्यो साथी चाहिँ आएर उसको चाहिँ पासपोर्टमा फिङ्गर पनि हानिसकेको छ, स्ट्याम्प पनि फिङ्गर हानेर पासपोर्टमा स्ट्याम्प पनि हानेछ, सब छ के। तर उसलाई यहाँ राम्रो लागेन, नलागिसकेपछि ऊ चाहिँ म एनी how माल्टै फर्किन्छु भन्यो। अनि त्यसपछि ऊ माल्टा फर्किँदैछ। अनि त्यही मेसोमा घुम्न जाउँ भन्ने भयो। अनि त्यो भएर चाहिँ यस्तो छ कि यस्तो पुरै यस्तै पुरै हिउँ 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 यहाँ। उही हिउँ पुरै हिउँ छ। अनि टेम्परेचर पनि माइनस चल्दैछ। अब के गर्नु यार जिन्दगी होइन, रुन मन लाउँछ यार यो जिन्दगी देखेर, यो सङ्घर्ष। हेट, नेपालमा हुँदा चाहिँ थोरै पानी पऱ्यो भने, थोरै जाडो भयो भने पनि ए भोलि गरौँला नि त भनेर छुट्टी गरिन्थ्यो है। यहाँ बाध्यताले अब के गर्नु। उसमा मेरो चाहिँ यो घाँटीमा अलिकति समस्या नआइदिएको भए मैले चाहिँ काम चाहिँ हान्थेँ आज, तर घाँटीमा थोरै समस्या भएको भएर मैले काम गरेन, गर्दिनँ होइन। त्यही त हो साथी हो, के गर्ने यार, गाह्रो छ जिन्दगी, गाह्रो छ है। नेपालमा भएकोहरू है, अनि साथीहरूले युरोप गएको छ, सेटल भयो, अब जिन्दगी बवाल बनाइसक्यो उसले, डेन्जर के। अनि अब यहाँ मान्छेको के छ हरिगति थाहा छैन उनीहरूलाई होइन। अनि उनीहरूलाई चाहिँ नि युरोप गयो ल होइन। अनि युरोप नि यति भगाभग मान्छेहरू आइरहेको छन् अहिले, आमामामा कुरै छोडौँ के, डेन्जर मान्छेहरू आइरहेछ कि। तर कस्तो हुन्छ भने युरोपमा पनि स्किलवालाहरूलाई चाहिँ काम छ, हामी जस्तो नन स्किलवालाहरूले दुःख पाउने नै हो। नेपालमा धेरै जसो मान्छेहरू स्किलै हुन्न तिनीहरूको, हामी जस्तो मान्छेहरूको। मैले पहिला पहिला म धेरै फ्री घुमेँ कि नेपालमा भिसा अप्लाई गरेर बस्दाखेरि, अनि त्यो फ्री टाइममा केही सिप सिकेको भए अहिले काम लाग्दो रहेछ कि। अब मलाई अहिले रियलाइज भइरहेछ। अनि नेपालमा भएको भाइहरूले मैले के भन्छु नि म्यासेज गरेर, त्यस्तो भइरहेछ, अब यस्तो हुन्छ यहाँ चाहिँ, जो फ्री यत्तिकै बसिरहनु भन्दा कामसाम सिक न त भन्दा के हुन्छ, भिसा लागोस् न पहिला, भिसा लागेपछि जे नि हुन्छ। म यहाँ कहाँबाट, यहाँ रुखमा पैसा फल्दैन केटा हो कि त भने बोल जस्टीको कुरा हुन्छ कम्पनीमा होइन, पावरको कुरा, अब उसको कुरा के भन्छ यो हुन्छ नि, यहाँ मूर्खले गर्ने कामहरू चाहिँ पाउँछ है, एकदमै रिस्की काम। जस्तो हामीलाई अहिले यस्तो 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 उ छ क्या, पुरै सेतो, पुरै सेटै सेटै छ सबै ठाउँ होइन। अनि यस्तोमा चाहिँ काम गरिराख्नु परेछ कि, किनकि हामीसँग अरू सिपै छैन कि। अब अरू काम गरौँ, अब गर्नेहरूले चाहिँ नि न्यानोमा यस्तो भए पनि भित्र काम गरिरहेछन् कि, सिप भएकाहरूले। हामीसँग सिपै छैन। अनि सिप नभए क्या गर्ने, सिप नभएपछि यही हो गर्ने, मूर्ख कामहरू गर्ने हो। त्यो भएर चाहिँ नेपालमा हुनुहुन्छ, नेपालबाट नि हेर्दै हुनुहुन्छ मेरो भिडियो, तपाईँहरूको मोबाइलसम्म मेरो भिडियो पुग्यो भने चाहिँ युरोप आउने खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू केही स्किल चाहिँ लिएर आउनु क्या, स्किल्स चाहिँ लिएर आउनु, चाहे कपाल काट्ने होस्, चाहे बारटेन्डर होस्, चाहे के के पो हुन्छ, सुसी होस्, त्यो सुसी बनाउने सुसी सेफहरू, यस्तो यस्तो चिजहरू होइन सिकेर आउनु, अनि दुःख पाउनुहुन्न। नत्र भने 101% चाहिँ दुःखै हो। त्यो हो साथीहरू होइन। हुन त भनेको त लाग्दैन, भनेको त केटाहरूलाई लाग्दैन, मान्दैन, अनि यता आएपछि दुःख पाउने हो। कतिजना मान्छेहरू डिप्रेसनमा गएर सुसाइड हान्छ यहाँ मान्छेहरू। अब नेपालबाट के सोचेर आउँछ, यहाँ के भइदिन्छ कि। नेपालमा 12-15 लाख खर्च गरेर हुन्छ, मलाई यहाँ 50,000 बचाउन नसकेपछि अब सिपै छैन भने त कसरी बचाउनु र होइन। त्यो भएर चाहिँ एकदमै एकदमै खतम छ केटा हो यहाँ है। दाजुभाइ दिदीबहिनीहरू मेरो घाँटी बस्न लाग्छ, घाँटी टन्सिल हुन लाग्छ चिसोले। के गर्नु, मेरो केटाहरू पारी हिँड्दैछ दुईजना पुटुङ पुटुङ। मार्केट आइपुग्न लाग्यो होइन, त्यस्तै छ। मार्केटमा चाहिँ पुगिसकेँ होइन। अब यहाँ भिडियो खिच्न पाइन्छ कि पाइन्न त्यो चाहिँ मलाई थाहा छैन। जे होस्, सर र सर यस्तो भयो यो चिजहरू। तर यहाँको मार्केट चाहिँ बवाल लाग्छ कि यार, ग्रोसरी सपदेखि लिएर सबै चिज के एकै ठाउँमा पाइन्छ। यस्तो यो चिजहरू जाँगेहरू 60 जुलोटी भने त आमामामा त लास्ट महँगो महँगो यार। 60 जुलोटी भनेको 6 तिया 18, 2000 नेपाली। आम्बो। यो चाहिँ क्यारिफोर मार्केट हो। छोटो लाएर अब यता साथीहरूले किन्दैछ, साथीहरूको लागि भनेर आएको, मैले त किन्दैन खास चाहिँ। यो चाहिँ 40 को रहेछ। अब यो अहिले किनेर के हार्नु यार यस्तो चिसोमा यार। टन्टट जुत्ताहरू पनि, क्याप्सहरू, ग्लोभ्सहरू 20 जुलोटीको रहेछ यार। यो चाहिँ 20 को रहेछ। प्यान्टहरू यहाँ युरो युएसए नम्बर साइज यत्रोको 54सम्म साइज हुन्छ, 54सम्म साइज छ यार। जुत्ताहरू, टी सर्ट, सर्ट्सहरू, टी सर्ट्सहरू आम्बो। तपाईँलाई जे चाहिन्छ त्यो एकै ठाउँमा एउटै छाना मुनि बास। खल्ला सामानहरू है त साथीहरू, सामानहरू यहाँ कच्छाहरू, यहाँ कच्छाहरूको लाइन छ, कच्छै कच्छाहरू, लाइनै लाइन कच्छा, जाँगेहरूको लाइन यता यस्तो यस्तो छ। देखाउ त सोल्टी, यता देखाउ त, देखिरहेको छु।
ल एकदम सही देखेछ होइन होला।
दामी देखेछ? म अब यो ज्याकेट चाहिँ एकचोटि कस्तो देखिन्छ अनि तर यार महँगो होइन, 60 भनेपछि त कति पऱ्यो यार,
कस्तो महँगो यतिमा पाउँदैन त।
2200 परेन नेपाली?
ए नेपाली
ओए मलाई पो राम्रो सुहाएन जस्तो लाग्यो। अनि मार्केट पनि भयो। अनि ऊ चाहिँ केटाहरू, मैले त केही किनेन, हेर्न त हेरेँ, ज्याकेट पनि हेरेँ भएन, यो मात्रै किनेँ होइन। यो चाहिँ 1 केजीको 22 त्यस्तै भयो। अनि यही मात्रै किनेँ मैले चाहिँ। यो चाहिँ 22 जुलोटी पऱ्यो। केटाहरू चाहिँ पारी बिलिङ गर्दैछ, उता पारी किन्दैछ, किनेको थिएँ ज्याकेटहरू। मैले नि ज्याकेटहरू चाहिँ हेरेको थिएँ, तर पैसो भएन, अनि नभएपछि ज्याकेट पनि किनाइ भएन। जस अब चाहिँ फर्किनु पर्ने हुन्छ होइन। अब साथीहरूकै लागि आएको थियो खासमा, अनि किन्नुपर्ने चाहिँ धेरै नै छ, तर के गर्नु पैसो नभएपछि अब त्यही त हो नि, पैसोले कुस काटो। मार्केटबाट काजु बदाम किसमिस लिएर अब के गर्ने, अमला पाइन्न रहेछ यहाँ, यो लिएर आएको छ। यो चाहिँ भ्यालेन्टाइन डेको लागि होला this much भनेर। आमा ओए राम्रै राम्रै मैयाहरूले चाहिँ नि भ्यालेन्टाइन डेको त्यो बेचिराखेको छन्। हो खासै चलपल छैन, सब भ्यालेन्टाइन डे मनाउन गएको होला क्या, चलपलै देखिन हेर। गिफ्ट किन्नेको भिड, गिफ्टको पसल, गिफ्ट किन्नेको भिड। I I I हो I. Massage गर्ने ठाउँ क्या यो। यहाँ कोइन हाल्यो भने आफैले मसाज गरिदिन्छ अरे। अनि म चाहिँ एकछिन बसेर मात्रै आनन्द लिएको, ए अनि घुम्ने मात्रै भयो, खासै राम्रो उसहरू पनि किन्ने नि भएन।
अनि जे होस्, अब रुम जान्छु म सिधै होइन। भिडियो चाहिँ यतैतिरलाई चाहिँ नि बन्द गरौँ। अब फेरि अर्को पटक अर्को भिडियोमा भेट्ने बाचा गर्दै, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब गरेर चाहिँ नि सहयोग गरिदिनु हुन सबैमा विनम्र अनुरोध छ मेरो है। त्यही हो, यति भन्दै अहिलेलाई भने टाटा बाई बाई।